नमस्कार, स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी मुटु अर्थात् हृदयको कुरा गर्दछौँ। हृदयमा घात हुनु अथवा हृदयघात, हार्ट एट्याकका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ मुटु रोग विशेषज्ञ डाक्टर आनन्द जीसी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
यो शब्दले नै आफै धेरै कुरा बताउँछ होइन, शाब्दिक रूपमै हृदयमा घात हुनु। सामान्यतया हाम्रो मुटु भनौँ, मुटु कसरी चल्छ ताकि त्यो चाहिँ गत्यावरोध हुन्छ र त्यो हृदयघातमा पुग्छ। पहिले त हृदयघात बुझ्नलाई मुटुको चालको गति बुझ्नु पर्यो नि, यो कसरी चल्छ।
अब यसमा चाहिँ के हुन्छ नि, पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने मुटु चाहिँ एउटा मुठी आकारको साइजको विशेष प्रकारको मांसपेशीले बनेको मुटुको प्रमुख अङ्ग, मांस शरीरको प्रमुख अङ्ग हो भन्छु। यसले चाहिँ के गर्छ भन्दाखेरि मुटुमा एक मिनटमा 60 देखि 100 पटकसम्म धड्किन्छ र शरीरको विभिन्न भागमा रगत फाल्छ, टाउकोदेखि खुट्टासम्म। र त्यो रगतबाट चाहिँ हामीलाई जुन चाहिँ हामीलाई चाहिने अक्सिजन र खानेकुराहरू र न्युट्रिसनहरू, मिनरल्सहरू दिन्छ र नचाहिने कुराहरूलाई त्यसबाट फेरि रिमुभ गर्ने काम चाहिँ मुटुले गर्छ। तर कथम कदाचित चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यो रक्त सञ्चार नलीहरूमा चाहिँ जुन मुटुलाई सप्लाई गर्ने रक्त सञ्चार नलीहरू हुन्छन्, मुटुले त हामीलाई बचाउँछ, मुटुलाई बचाउने रक्त सञ्चार नलीहरूमा कुनै कारणवश चाहिँ यदि बन्द भइदियो, ब्लक भइदियो भने त्यसले गर्दाखेरि चाहिँ जुन रक्त सञ्चार नलीले जुन भागमा मुटुको सप्लाई गरेको छ त्यो भाग ड्यामेज हुन्छ, मरेर जान्छ र त्यसले राम्रोसँग पम्पिङ गर्न सक्दैन। त्योलाई चाहिँ हामीले हृदयघात भनेर भन्ने हो खास चाहिँ, होइन। तर मुटुले चाहिँ के हुन्छ भन्दा मुटुले चाहिँ हामीलाई शरीरमा चाहिँ पम्प गरेर शरीरको विभिन्न भागमा हामीले चाहिएको कुराहरू पुर्याउने भएको हुनाले र हामीलाई बचाउने भएको हुनाले चाहिँ खास मुटुलाई चाहिँ मैले प्रमुख अङ्ग भनेको हो। र यसमा चाहिँ हृदयघात भनेको कुनै कारणवश चाहिँ मुटुले हामीलाई बचायो भने मुटुलाई बचाउने पनि तिनवटा नसा हुन्छन्, दाहिनेमा एउटा, देब्रेमा दुईवटा हुन्छन्। त्यो नसाहरूमा चाहिँ कुनै कारणवश बन्द भएर यदि जस्तै दाहिनेपट्टि सप्लाई गर्ने नसा बन्द भयो भने दाहिनेपट्टिको के अरे मुटुको भाग चाहिँ ड्यामेज भयो, मर्दै गयो, त्यसले सप्लाई गर्न सकेन, हो त्यस्तो कन्डिसनमा चाहिँ हृदयघात भनेर भन्ने हो। त्यही कारणले मुटुको अङ्गलाई चाहिँ मैले प्रमुख अङ्ग भनेको हो शरीरको। त्यो
मुटु यस्तो स्वचालित वस्तु हो जसले चाहिँ शरीरभरि रक्तस्राव गराउँछ, रक्त सञ्चार गराउँछ। त्यो गराएको सञ्चार चाहिँ जहाँ कुनै एउटा यस्तो ठाउँ जहाँ रोकियो भने त्यो नै हृदयघातको कारण हो।
यसलाई यसरी भनौँ, शरीरमा भन्दा पनि मैले भने यो सपोज यो मुटु भयो एउटा, के हुन्छ यो मुटु भयो, मुटुको काम यसरी रगत पम्पिङ गरेर टाउकोदेखि खुट्टासम्म फाल्छ र यसले हामीलाई चाहिने कुराहरू मैले भने रगत थ्रु अक्सिजन र खानेकुराहरू सबै दिन्छ र मुटुले त हामीलाई बचाउँछ। त्यही भएर भन्छ नि मुटु छ सबै छ, छैन छैन। तर मुटुलाई पनि बचाउने तिनवटा नसा हुन्छ, दाहिने एउटा, देब्रे दुईवटा हुन्छ। र कुनै कारणवश यो मुटुको नसाहरू अरू होइन, यो नसामा यदि रगत जम्यो अथवा त्यो बन्द भइदियो भने जस्तै यसले दाहिनेपट्टिको भागलाई सप्लाई गरेछ भने यो दाहिनेपट्टिको भागमा रगतै गएन, गइसके दाहिनेपट्टिको भाग ड्यामेज हुँदै गयो, हो त्यो कन्डिसनलाई चाहिँ हामीले चाहिँ हृदयघात भन्ने, हार्ट एट्याक भनेर भन्ने हो।
त्यो कसरी बोध हुन्छ, कसरी थाहा हुन्छ त?
त्यो हार्ट एट्याक भइदियो भने चाहिँ अब हामीलाई अब के हुन्छ भने यो मुटुले जुन पम्पिङ गरिरहेको हुन्छ, अब सडनली त्यो ठाउँमा रक्त सञ्चार भएन, सप्लाई भएन भने त्यो भाग ड्यामेज हुँदै गएपछि
के के कारण हुन्छन्, के के कारण हुन्छन् त्यो? किनभने स्वचालित रूपमा हुने कुरा चाहिँ के कारणले त्यो रगत सञ्चार नहुन सक्छ?
धेरै कारणहरू हुनसक्छ यसमा। अब यसमा नम्बर 1 कारण भनेको त के हुन्छ भन्दाखेरि जुन चाहिँ कुनै व्यक्तिहरू उच्च रक्तचापको बिरामी हुन सक्नुहुन्छ होइन, त्यसमा त्यो हुन सक्ने भयो, डायबिटिजको सुगरको हुनसक्छ, कसैमा बोसोपना कोलेस्ट्रोल भन्छौँ हामीले, त्यो बढी हुनसक्छ। र अर्को कुरा हामी पुरुष नै इट्सेल्फ आफै त्यसको त्यो रिस्क फ्याक्टर हो, त्यो भयो। र महिलाहरूमा 55 वर्षपछि, पुरुषहरूमा 45 वर्षपछि भन्छ। र त्यसमा पनि महिलाहरूको महिनावारी बन्द भएपछि झन् बढ्दै जान्छ रिस्क फ्याक्टर भनेर भन्छ। त्यो बाहेक चाहिँ हाम्रो जीवनशैली मेन होइन, व्यवस्थित जीवनशैली छैन अहिले, धुम्रपान होइन जस्ता मद्यपान जस्ता कुराहरू भयो र अल्कोहलको कुराहरू चाहिँ लिमिट भन्छौँ तर अल्कोहल ज्यादा लिने कुराहरू भयो र खानपानको चिल्लो पदार्थहरू बढी खाने, नुनको मात्राहरू बढी खाने, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने इन्डाइरेक्ट डाइरेक्ट रूपमा चाहिँ हार्टलाई असर गरिरहेको हुन्छ र हार्ट एट्याक बनाउने प्रमुख माध्यम नै यो पनि हो एउटा नै हो।
पहिले पहिले चाहिँ एउटा अवधारणा थियो, त्यो यथार्थ पनि थियो कि निश्चित उमेर कटिसके पछाडि मात्रै हृदयघातको जोखिम हुन्छ। यहाँले भने जस्तै पुरुषहरूमा 45 कटेपछि महिलाहरूमा 55। तर आजकल त उमेरका दृष्टिकोणले 20-22 वर्षमा नै हृदयघात हुनु कुनै अनौठो कुरा भएन। के कारणले?
एकदम राम्रो क्वेसन सोध्नुभयो। पहिला पहिला हामीले के भन्थ्यौँ भने हार्ट एट्याक भनेको मुटुको रोग भनेको बुढोली रोग हो, 40 वर्ष काटेपछि हुन्छ भन्थ्यौँ। तर अहिले त्यो छैन। अहिले हामीमा 40 वर्ष भन्ने तल होइन, 30 वर्ष अगाडि इभन 21 वर्षको बिरामीमा पनि मैले हार्ट एट्याक देखेर म एन्जियोप्लास्टिक गरेको छु। म यही विशेषज्ञ भएको नाताले के भन्छु भने अहिले 40 वर्ष पछाडि होइन, 30 वर्ष पछाडि पनि होइन, अहिले त्योभन्दा अगाडिकोमा चाहिँ युवाहरूमा एकदम यो के छ भन्दाखेरि हार्ट एट्याक पहिलाभन्दा बढ्दो अवस्थामा छ। यो हुनुको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि अव्यवस्थित जीवनशैली नै हो भन्न चाहन्छु। एउटा कुरा त के हुन्छ, फ्यामिली हिस्ट्री, वंशानुगत पनि हुनसक्छ, त्यो बाहेकको भए अव्यवस्थित जीवनशैली हो। जस्तै अहिले भर्खर मैले इन्डियाबाट ट्रेनिङ गरेर आएँ, त्यहाँ गर्दाखेरि अहिले 20-21 वर्षको केटाहरू क्रिकेट खेल्दाखेरि एकदम सडनली होइन बिहोस भएर छाती दुखेर कार्डियक एरेस्ट भएर आइरहेको हुन्छ। त्यो कुरा नेपालमा पनि छ। अस्ति भर्खर मैले 24 वर्षको 2 हप्ता अगाडि एउटा भाइको हार्ट एट्याक भएर मैले एउटा नसामा एन्जियोप्लास्टी गरेँ होइन, 100% ब्लक थियो। त्यो हुनुको मेन कारण चाहिँ म के भन्छु भने अव्यवस्थित जीवनशैली, त्यो फ्यामिली हिस्ट्री।
त्यसमा अझ मूर्त रूपमा भन्दा पारिवारिक इतिहास अथवा जन्मजात गुण त हामीले त्यसलाई हटाउन सक्दैनौँ। नियमित परीक्षण र अरू थुप्रै सङ्केतहरूबाट त्यसलाई के अरे रोकथाम अथवा त्यसलाई निवारण त हुन सक्दैन, खालि त्यसबाट पर भाग्न मात्रै सकिएला। तर हामीले सिर्जना गरेको त्यो अव्यवस्थितपनका चाहिँ के के आयामहरू हुन्छन्,
अव्यवस्थितमा अब हामीले सिर्जना गरेको आफै एक नम्बरमा धुम्रपान। जस्तै अहिले युथहरूमा देख्नुभयो भने प्लस टूमा पढ्नेहरू, ब्याचलर पढ्नेहरू लुकी लुकी चुरोटहरू, धुम्रपान र मद्यपानको एकदम सुर्ती। र अर्को कुरा त मान्छेले के भन्छ, धुम्रपानले त धुलो के धुवाँ उडाउने हो, फोक्सोलाई मात्रै असर गर्ने, मुटुलाई गर्दैन भन्ने पनि एउटा जनमानसमा भ्रम छ, अनभिज्ञता छ, त्यो एउटा भयो। त्यसपछि अर्को सुर्ती नम्बर 1 कारण भयो। त्यसपछि अर्को कुरा के छ भने अल्कोहल, लिमिट अल्कोहल त राम्रो हुन्छ भनेर रिसर्चले देखाएको छ, हामीले भन्दै जान्छौँ, तर कुनै पनि व्यक्तिले लिमिट अल्कोहल यति खान्छु भनेर नापेर बस्दैन होइन, त्यो पनि एउटा अर्को कारण भयो। अर्को कुरा चाहिँ हाम्रो सेडेन्टरी लाइफस्टाइल, हामी चाहिँ एकदम घरमा इनएक्टिभ लाइफ बिताइरहेको हुन्छौँ होइन, घरमा बस्ने, काम नगर्ने अथवा एक्सर्साइजहरू नगर्ने, अनि खानेकुराहरू पहिलाभन्दा हामीले तारेको खानेकुरा जुन ट्रान्सस्याचुरेटेड फ्याट भन्छ, फ्राइड कुराहरू बढीमा जोड दिइरहेको छौँ। राति सुत्दैनौँ, स्ट्रेसफुल लाइफहरू धेरै छ, जुन हामीले सुत्नुपर्ने 6 देखि 8 घन्टा भन्छ, सुत्दैन, स्ट्रेस धेरै लिन्छ, कामको तनाव के अरे तनाव होला अथवा अरू कुराहरूको तनाव होला, यी विशेष कारण त स्पेसली यो चुरोट भयो, अनि रक्सी भयो र स्ट्रेसको कुरा भयो होइन, यिनी कुराहरू नै मेन फ्याक्टर हुन्। र अर्को कुरा हजुरले भन्नु, मैले जोडिहालेँ काटेर, यो जुन जो मान्छेलाई जुन वंशानुगत छ ती व्यक्तिहरूलाई त रिस्क फ्याक्टर त भयो, तर उनीहरूलाई पनि त्यसको लागि अझै कम गर्नको लागि यो जुन जीवनशैलीमा अलिक व्यवस्थित गर्न सक्यो भने चाहिँ ठिक हुन्छ।
यसका लक्षणहरू चाहिँ के के हुन् हृदयघातका?
हृदयघातका लक्षणहरू चाहिँ नम्बर 1 कारण लक्षण भनेको त छाती दुखाइ नै हो। छाती पनि दुखाइ कहिलेकाहीँ देब्रे थाइ दुख्न सक्छ, मोस्टली दाहिने दुख्न सक्छ, कहिलेकाहीँ देब्रे दाहिने दुवैतिर दुख्न सक्छ र थिचेको जस्तो भारी हुनसक्छ र त्यो चाहिँ प्राय 15-20 मिनटभन्दा बढी दुख्छ र त्यो दुखाइ चाहिँ सरेर कहिलेकाहीँ हातमा आउने होइन, अर्को चाहिँ चिउरोमासम्म सर्ने, घाँटीको पछाडि पनि सर्ने हुन्छ। त्यसबाहेक भनेको अरू भने सास फेर्न गाह्रो हुने, कहिलेकाहीँ चाहिँ के हुन्छ भने रिङ्गटा लाग्ने, बिहोस होला होला जस्तो हुने र अर्को कुरा चाहिँ कहिलेकाहीँ ग्यास्ट्रिक जस्तो माथि पेटको माथिल्लो भागमा पनि दुख्ने हुन्छ र कहिलेकाहीँ बिहोस पनि हुने हुन्छ। र कति व्यक्तिहरू जो उमेर पुगेको व्यक्ति हुनुहुन्छ, जस्तै 65 वर्ष काटेको अनि डायबिटिसको बिरामी हुनुहुन्छ, जसले पहिला पहिला स्ट्रोक भएको बिरामीहरूलाई छाती दुख्छ भन्ने पनि छैन, जसले हामीले हाम्रो भाषामा एन्जाइना इक्विभ्यालेन्ट सिस्टम भन्छौँ, तिनीहरूलाई चाहिँ सास फेर्न गाह्रो हुने, बिहोस हुने, रिङ्गटा लाग्ने अथवा कहिलेकाहीँ मलाई एकदम थकाइ लागेको छ भन्ने पनि त्यस्तो व्यक्तिलाई पनि हुनसक्छ। त्यही भएर यिनी कुराहरू चाहिँ लक्षणहरू चाहिँ प्रमुख मानिन्छन् यसमा चाहिँ।
हृदयघातको लक्षण स्वयं व्यक्ति आफैले थाहा पायो भने त उसले भन्ला, अरूलाई गुहार्ला, त्यस पछाडि अस्पताल पहुँचमा छ, नजिकै छ भने त्यो सम्भव होला। उसले थाहा नपाई ऊ हृदयघात भयो, बेहोस छ, सुरुमा के गर्ने? अस्पताल लानु अगाडि पनि त प्रारम्भिक रूपमा गर्नुपर्ने कुरा होला नि।
अब यस्तो छ, अब ऊ बिहोस भइदियो, उसलाई कार्डियक एरेस्ट बिहोस भइदियो भने त उसले केही गर्न सक्दैन भने त त्यसमा तुरुन्त हामीले अस्पताल लाने, अरू अप्सनै छैन। तर जो व्यक्तिलाई चाहिँ जस्तै उसलाई सडनली बिहोस भइदियो अथवा छाती दुखेको छ भन्छ, सडनली सास फेर्न गाह्रो छ, त्यस्तो व्यक्तिलाई चाहिँ मैले पहिला पनि भन्दै आइरहेको, त्यस्तो व्यक्तिलाई चाहिँ म तुरुन्त के गर्न चाहन्छु भने हामीले जुन एस्पिरिन र क्लोपिडोग्रेल भन्ने छ औषधिहरू छ, जस्तै एस्पिरिन 300 mg भन्छ, 150को दुईवटा अथवा 75 mgको चारवटा, क्लोपिडोग्रेल चाहिँ 150को दुईवटा अथवा 75 mgको दुईवटा चारवटा दिएर चाहिँ तुरुन्त अस्पताल लानुहोस् भन्छ भनेर भन्छौँ हामी। र अर्को कुरा बिहोस अवस्थामा हुनुभयो भने यदि हामीलाई त्यो छाती छितेर गर्ने जुन सिपिआर भन्छ त्यो कुरा हामीलाई थाहा छ भने त हामी त्यो पहिला गर्ने भयो न,
सही विधि छ भने मात्रै गर्नुहोस्, नत्र भने कच्चा वैद्यको मात्रा अलपुरीको के अरे यमपुरीको यात्रा होला।
एक्ज्याक्टली
फेरि
त्यही नै हो। अब त्यो थाहा छैन भने त हामीले दौडाएर हस्पिटलै लाने हो। जति छिटो अस्पताल लानुभयो हार्ट एट्याक भइसकेपछि त्यति तपाईँले मुटुको मांसपेशी बचाउने सम्भावना हुन्छ। त्यही भएर हामीले हाम्रो भाषामा 1 आवर 120 मिनट गोल्डन आवर भन्छ। अझ बुकले त 20 देखि 40 मिनटमा तपाईँले हार्ट एट्याक हुन बित्तिकै त्यो जाली हाल्नुभयो अथवा त्यो नसा खोलिदिनु भयो भने त पहिलाको अवस्थामै आउँछ भन्छ। तर तपाईँले जति ढिलो गर्नुभयो त्यो मांसपेशी पहिलेको अवस्थामा फर्किने सम्भावना एकदम कमी हुन्छ। त्यही भएर भन्छ नि म 10-12 घन्टापछि अस्पताल पुगेँ, एन्जियोप्लास्टी अरे कुनै फाइदा नहुन पनि सक्छ। जाली राख्यो, औषधि डबल खानु पर्यो, ब्लिडिङ रिस्कहरू बढी हुन्छ नि त्यो एस्पिरिन क्लोपिडोग्रेल खाँदाखेरि त्यो हुन्छ, तर मांसपेशी पहिलेको अवस्थामा नफर्किन सक्छ। त्यही भएर हार्ट एट्याक भनेको के हो भने जति सक्दो छिटो अस्पताल लगेर उपचार गर्ने नै हो यसमा चाहिँ।
अहिले जीवनशैलीको दृष्टिकोणले पनि र नेपालकै हकमा कुरा गर्ने हो भने त युवाको जनसङ्ख्या असाध्यै ठुलो छ र एउटा भनाइ नै छ कि आजभन्दा दशकौँ अगाडिसम्म चाहिँ मान्छेहरू खान नपाएर अथवा कम खाएर बढी बिरामी पर्थे, मान्छे मर्थे भने अहिले चाहिँ बढी खाएर मान्छे बिरामी पर्छन्, मर्छन्। यो जीवनशैली अब हामीले यसलाई हटाउन सक्दैनौँ। यसलाई कसरी व्यवस्थापन गर्न सक्ने, विशेष गरी युवा पुस्ता नै लक्षित गरेर तपाईँको सन्देश के छ?
अब यसमा यस्तो छ, अब किन भन्दाखेरि अब हामीले यसलाई जीवनशैली भनेर पहिलेको अवस्थामा गयो भने त हाम्रो प्रगति पनि हुँदैन, होइन? हरेक कुरालाई चाहिँ हामीले समयअनुसार मार्जन गरेर जानुपर्छ, त्यसलाई चाहिँ हामी एडजस्ट हुँदै जानुपर्छ। अब यसमा चाहिँ के हुन्छ नि, म जस्तै अब कुनै व्यक्तिले धुम्रपान जस्तो कुराहरू छ त्यो कुरामा त लाग्दै नलागौँ भन्छु, किन एडिक्सन हो, आज सुरु होला भोलि सुरु होला पछि हुँदै जान्छ। सुर्ती जस्तो सुर्ती भन्ने कुरा पनि विषय हो, त्यसलाई लिनुहोस् भन्दै भन्दैन। तर कहिलेकाहीँ अल्कोहलको कुरा छ, अल्कोहल चाहिँ हामी सोसाइटीमा बसिरहेको छौँ, साथी सर्कलसँग खान मन छ भने कहिलेकाहीँ चाहिँ हामीले चाहिँ केही एमाउन्ट, जस्तै पुरुषहरूलाई लेस देन इक्वल 2 युनिट्स भनेर भन्छ, महिलाहरूलाई त्यसको आधा भन्छ। त्यो भनेको जस्तै बियर खानुभयो भने 350 ml, wine भयो भने 150 र विस्की भयो भने 50 ml जति चाहिँ एक दिनमा खान मिल्छ र महिलाहरूले त्यसको आधा त्यो गर्न सकियो। र अर्को कुरा चाहिँ जस्तै चिल्लो पदार्थ खाँदाखेरि पनि स्पेसली हामीले ट्रान्सफ्याचुरेटेड फ्याटहरू खानु भएन, त्यसमा पनि फ्राइड गरेको कुराहरू जस्तै हामीले केएफसीहरू खान्छौँ, बरु फ्राइड गरेको कुराहरू बढी खाइरहेको हुन्छ, त्यसलाई गर्नु पर्यो। र अर्को कुरा चाहिँ स्याचुरेटेड कुराहरूलाई पनि अलिक कम, जस्तै अनस्याचुरेटेड चाहिँ वनस्पतिबाट भएको कुरा चिल्लो पदार्थलाई विशेष ध्यान दिनु पर्यो, त्यही हो। र अर्को महत्त्वपूर्ण कुरा भनेको अहिलेको युथहरूमा चाहिँ मेन चाहिँ के छ भने बिजी हुन्छ, बिहानदेखि बेलुकासम्म चाहिँ काम गरिरहेको हुन्छ, मेबी त्यसले गर्दाखेरि तनाव हुनसक्छ, तर उनीहरूमा एउटा कुरा एक्सर्साइज भन्ने कुरा छैन। त्यही भएर त्यस्तो व्यक्तिहरूलाई म के भन्छु भने कम्तीमा 30 मिनट एक्सर्साइज गर्नुहोस् र 10-15 मिनट मेडिटेसन गर्नुहोस्। मेडिटेसन गर्दाखेरि रामदेव बाबालाई कपी गरे पनि जसलाई औषधि चाहिँ नछोड्नुहोस्, यस्तै औषधि खानुहुन्छ भने त्यो चाहिँ गर्नुहोस् भन्छु। र अर्को कुरा चाहिँ हामी चाहिँ काम गर्दा गर्दा बेलुकामा एकदम स्पेसली हामी डक्टरहरू होइन, ड्युटी नाइट ड्युटी हुन्छ, यताउता हुन्छ, हामी राति राम्रोसँग नसुतेको पनि हुनसक्छ, किन 6-7 घन्टा चाहिँ सुत्नुहोस् भनेर भन्छु। र अर्को कुरा चाहिँ जुन व्यक्तिहरू, किन अहिले भनिहाल्यो उच्च रक्तचाप हुनलाई अहिले कोलेस्ट्रोल बढ्नलाई मुटु रोग लाग्न 40 वर्ष काट्नुपर्छ भन्छ नि, युथहरूमा पनि हुनसक्छ। त्यस्तो व्यक्तिहरू यदि कुनै रोग छ जस्तै उच्च रक्तचाप छ भने मलाई उमेर भएको छैन भने त्यसको लागि नभागौँ र सम्बन्धित डक्टरकोमा गएर त्यसको उपचार गरौँ, जसले गर्दाखेरि तपाईँको के हुन्छ भन्दा मुटुलाई स्वस्थ राख्नको लागि धेरै सहयोग गर्छ भन्न चाहन्छु।
फेरि पनि यो हाम्रो कुराकानीको संक्षेपीकरण र यसको निचोडमा कुरा गर्दाखेरि हृदयघातलाई नै केन्द्रित गर्दा हृदयघात, यसको कारण र यसको निवारणसम्मको चक्रलाई छोटोमा बताइदिनु न।
अब हृदयघात भनेको चाहिँ मैले भने नि यो जुन मुटुको जुन मांसपेशी हो, मुटुलाई सप्लाई गर्ने नसाहरू हुन्छन्, कुनै कारणवश मैले भने कारणहरू दिएँ मैले, उच्च रक्तचाप हुनसक्छ, डायबिटिज हुनसक्छ, स्मोकिङ हुनसक्छ, त्यो कारणवश चाहिँ यदि त्यो रक्त सञ्चार नलीमा बन्द भइदिएर सडनली बन्द भइदियो भने त्यो जुन मुटुको मांसपेशीमा सप्लाई गरेको छ त्यो मांसपेशी सडनली ड्यामेज हुन्छ र त्यसले ब्लडलाई पम्पिङ गर्न सक्दैन। त्यस्तो अवस्थालाई चाहिँ हामीले के भन्छ भन्दा हृदयघात भन्छ। र त्यो समयमा उपचार गर्न सकेन भने त्यसले गर्दा सडनली मुटुको मांसपेशीको पम्पिङ क्यापासिटी पम्पिङ नै गर्न सक्दैन र त्यसले गर्दा कार्डियक एरेस्ट हुन्छ र मृत्युको प्रमुख कारण यो नै हुनसक्छ। र यो हुनुको प्रमुख कारण भनेको मैले भने एक नम्बरमा त वंशानुगतको कुरा भयो। वंशानुगतमा हामीले त्यसलाई रोक्न सक्दैनौँ, तर वंशानुगतलाई चाहिँ हामीले केही न्यूनीकरण गर्न चाहिँ सक्छौँ, सचेत हुन सक्यौँ।
सचेत त हुन सक्छौँ।
जस्तै मेरो बुवाको अथवा जस्तै मैले अस्ति 24 वर्षको बच्चाको भने उसको बुवाको कार्डियक एरेस्ट थियो, त्यस्तो व्यक्तिहरूले झन् त्यसमा सचेत हुनु पर्यो, जसमा चाहिँ व्यवस्थित जीवनशैली र सकारात्मक सोचै भन्छु मैले। व्यवस्थित जीवनशैली भनेको मतलब के हो भने हामीले जुन मुटुलाई मनपर्ने कुराहरू चाहिँ गर्नु पर्यो, मुटुलाई मन नपर्ने कुराहरू चाहिँ त्यसलाई अभोइड गर्नु पर्यो। मनपर्ने कुराहरू भनेको के भने जस्तै हामीले डेली एक्सर्साइज गर्नु पर्यो होइन, हामीले 30 मिनट भनेका छौँ दिनमा, त्यसपछि मेडिटेसन पनि गर्न सकिने भयो होइन 15-20 मिनट। अर्को कुरा दिनमा 6 देखि 8 घन्टा सुत्नु पर्यो। र हामीले जुन खानेकुराहरूमा विशेष ध्यान दिनु पर्यो। त्यसमा जस्तै धुम्रपान र मद्यपानबाट टाढा रहनु पर्यो। अल्कोहल त रिसर्चले केही अमाउन्ट खाऊ भन्छ, म खाऊ भन्दिनँ, किन भन्दाखेरि मान्छेले खाँदा जोखेर खाँदैन, खाँदाखेरि चाहिँ अरूहरूको सहारा लिन्छ, चुरोट ल्याएको हुन्छ, फ्राइड कुरा राखेको हुन्छ, नुनको मात्रा बढी हुन्छ, त्यही हो। र नुनलाई चाहिँ ठिक्क खानु पर्यो, धेरै बढाएर सन्तुलन हुनु पर्यो, त्यही हो।
नुन र चिनी दुईटैको सन्तुलन हुनु पर्यो।
र अर्को कुरा भनेको चाहिँ त्यसमा हुनु पर्यो। अर्को मैले भन्न खोजेको चाहिँ डेली मेडिटेसनहरू यो गर्नु पर्यो। र अर्को कुरा आफूलाई कुनै कारणवश होइन, त्यसमा चाहिँ हाम्रोमा रिस्क फ्याक्टर आयो, जस्तै उच्च रक्तचापहरू छ, डायबिटिज, सुगर छ, यस्तो छ भने चाहिँ कोलेस्ट्रोल छ भने डक्टरकोमा गएर चेक गराउनु पर्यो, उसको सल्लाह अनुसार औषधि खानु पर्यो। र अर्को कुरा के छ भने जस्तै उच्च रक्तचाप त साइलेन्ट किलर हो, थाहै नपाई सिधाउने रोग हो भन्छ। त्यस्तो अवस्थामा चाहिँ पहिला पहिला के भन्थ्यो भने 40 वर्ष काटेपछि चेक गराए हुन्छ भन्छ, तर अहिले चाहिँ म के भन्छु भने इभन 20 वर्षपछि पनि कम्तीमा तपाईँ सबै कुरा नर्मल छ भने एक एक वर्षमा चेक गराउनुहोस् गएर भन्न चाहन्छु। त्यो भइसकेपछि के हुन्छ भने तपाईँलाई त्यो मुटुमा समस्या हुने सम्भावना कम भयो। र अर्को कुरा चाहिँ यदि यति गर्दा गर्दै पनि तपाईँलाई मैले भनेको कुराहरू जस्तै हार्ट एट्याकको, हृदयघातको लक्षणहरू देखेँ, जस्तै छाती दुख्यो, कहिलेकाहीँ छाती नदुख्न सक्छ, छाती कहिले दुख्छ भनेर नकुरौँ। मैले भने नि जस्तै बुढाबुढीहरूमा, सुगरको बिरामीहरूमा, यिनीहरूमा चाहिँ सास फेर्न गाह्रो हुने, रिङ्गटा लाग्ने, थकाइ लाग्ने यस्तो हुनसक्छ। त्यस्तो भइदियो भने चाहिँ तुरुन्त नजिकको अस्पताल जहाँ छ दायाँ बायाँ त्यहाँ जाउँ। यदि जान सकेन भने त्यस्तो व्यक्तिले एस्पिरिन र क्लोपिडोग्रेल दुईवटा औषधि छ, त्यो औषधि खायो भने मात्रै पनि 27% चाहिँ मृत्यु हुनबाट बचाउँछ भन्छ रिसर्चहरूले। त्यो गरौँ र तुरुन्तै अस्पताल जाउँ। जति छिटो अस्पताल गयो, जति छिटो उपचार गर्यो, त्यति मुटुको मांसपेशीलाई पहिलेको अवस्थामा फर्काउने सम्भावना हुनसक्छ म त्यही भन्न चाहन्छु।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो मुटुरोग विशेषज्ञ डाक्टर आनन्द जीसी। स्वास्थ्यका कुरामा आज हामीले हृदयघातमा केन्द्रित भएर संवाद गऱ्यौँ। नमस्कार।